ढुक्क छौँ,
तपाईँले उहाँको जित सुनिश्चित छ भन्दै गर्दा, सुनिश्चित भन्दै गर्दा अहिले उहाँ त रक्षात्मक अवस्थामा देखिनुहुन्छ भनेर फेरि बाहिर बजारमा हल्ला पनि छ।
सुनिश्चित छ। हो, होइन हजुर, मैले त्यही भएर हजुरलाई प्रश्न पार्न खोजेको कुरा के हो त भन्दाखेरि तटबन्धबाट अहिलेसम्म 2000 बिघा चाहिँ तपाईँको उकास चक्का निस्क्यो। त्यसमा कति मान्छे लाभान्वित हुनुभयो? यो हाम्रो क्षेत्र नम्बरका एकका जनताहरू कति लाभान्वित हुनुभयो? त्यसलाई चाहिँ तपाईँको हामीले हाम्रो निर्वाचन क्षेत्रसम्म पुर्याउँदाखेरि 35-40 हजार बिघा निस्किन्छ। किसानहरूको सबैभन्दा ठुलो समस्या समाधान हुन्छ।
हतार हुन्छ कि मान्ने भन्दा अहिले नै भन्दा हुन्छ।
होइन, मैले त भनिसकेँ।
भनेपछि यो मेटमणी चौधरीलाई फेरि पूर्ण चाहिँ नि विजय चाहिँ बनाउनु पर्ने किन जनताले, यहाँका जनता?
नेता कार्यकर्तालाई भन्ने होइन, राज्यले तपाईँको के हो त भन्नुहुन्छ भनेदेखि संसदले आफै कार्यान्वयन गर्ने त होइन नि, कुनै पनि बजेट संसदले त छुट्याउनु, छुट्याएर कार्यान्वयन गर्ने भनेको कि पालिका कि चाहिँ सङ्घका अफिसरले हो। प्रदेशको संसद छ भने प्रदेशकै चाहिँ संसदका उसले हो। अनि चाहिँ तपाईँ टेन्डर हुन्छ, के के हुन्छ, सरकारी प्रोसेस त हुन्छ। छुट्याउने कुरा चाहिँ र चाहिँ तपाईँको उ गर्ने कुराहरू चाहिँ संसदको भागमा हुन्थ्यो। त्यो गर्दाखेरि त्यो हुँदा उहाँले चाहिँ तपाईँको के हो त भन्दाखेरि 90% स्कुलहरूमा, सामुदायिक विद्यालयहरूमा ठुलो मात्रामा चाहिँ शैक्षिक क्षेत्र सुधार गर्नुपर्छ भनेर अरबौँ रुपियाँ चाहिँ छुट्याउनु भयो।
तपाईँ त मेघमणिजीको निकट पात्रका रूपमा पनि काम गर्नुहुन्छ, त्यसर्थले पनि मेघमणिजी व्यक्तिगत रूपमा चाहिँ कस्तो व्यक्ति हो? दर्शकवृन्द नमस्कार, सीतापत्र अनलाइन टेलिभिजनको विशेष कार्यक्रम युवा मञ्चमा यहाँहरूलाई हार्दिक स्वागत छ। म खडगोले। कार्यक्रम युवा मञ्चमा हामी राजनीतिक समसामयिक विषयवस्तुमा रहेर कुराकानी गर्छौँ, खास गरेर युवासँग कुराकानी गर्छौँ ताकि युवाले युवाबाट नै केही कुरा सिक्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। र खास गरेर अहिले पछिल्लो समय यो आसन्न फागुन 21 को निर्वाचनलाई लिएर दलहरूको तयारी र उनीहरूका एजेन्डा, खास गरेर उम्मेद्वारको अवस्थाका सन्दर्भमा हामीले कुराकानी गरिरहेका छौँ श्रृङ्खलाबद्ध रूपमा र यो श्रृङ्खला हामी निरन्तर रूपमा लग्जानेछौँ र खास गरेर केही उम्मेद्वारका निकटका पात्रहरूसँग हामी संवाद गरिसकेका छौँ योभन्दा अगाडि र आज पनि त्यसैको सिलसिलामा आज हामीसँग नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य, निर्वाचन कमिटीका अर्थात् मेटमणी चौधरी, दाङ निर्वाचन क्षेत्र नम्बर 1 का नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेद्वार रहनुभएका मेटमणी चौधरीका निर्वाचन प्रतिनिधि निकट पात्रका रूपमा मानिने युवा नेता सुदन खनालसँग आज हामी कार्यक्रम युवा मञ्चमा संवाद गर्दैछौँ। स्वागत छ सुमनजी।
धन्यवाद खडक सर।
सुदनजी, यहाँको स्वास्थ्य अवस्था अहिले जटिल छ जस्तो छ।
अहिले मलाई निमोनिया भएको छ। निमोनिया भए पनि अब आसन्न चाहिँ निर्वाचनमा चाहिँ हमिने क्रममा अब चाहिँ के छ भन्दाखेरि भेटघाटहरू गर्न पर्ने र आज हजुरहरूको यो लोकप्रिय चाहिँ सिधापत्र अनलाइन टेलिभिजनले हाम्रा कुराहरू राख्न चाहिँ तपाईँको जुन प्रकारले अवसर दिनुभयो, यतिको चाहिँ लोकप्रिय टेलिभिजनमा जानुपर्छ भनेर म चाहिँ यसरी आज उपस्थित भएको छु। स्वास्थ्यका अवस्था
स्वास्थ्यका प्रतिकूल अवस्थाका बावजुद पनि तपाईँ उपस्थित हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
प्रतिकूल अवस्थाका बावजुद पनि हो।
हाम्रो आतिथ्यलाई, आग्रहलाई स्वीकार गरिदिनु भयो, त्यस अर्थमा पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। अब अहिले यहाँ निर्वाचनको प्रतिनिधिका रूपमा काम गरिरहनु भएको छ आफ्नो उम्मेद्वारको, के छ अवस्था अहिले ठ्याक्कै भन्नुहोस् त?
हो, अवस्था त राम्रो छ। हामी चाहिँ हिजो बिहान पहिला पनि दुईवटा निर्वाचनहरू फेस गरेर हामी निर्वाचित नै हुनुहुन्छ, निवर्तमान संसदै हुनुहुन्छ र हिजोको पूर्व मन्त्री, सहरी विकास मन्त्री नै हुनुहुन्छ मेटमणी चौधरीज्यू। र उहाँले विकासका विभिन्न किसिमका कुराहरू गर्नुभएको छ, ठुल्ठुला विकासका आयोजनाहरू गर्नुभएको छ र विभिन्न कन्सेप्टहरू चाहिँ क्षेत्रलाई चाहिँ गरेको हुनाले उहाँको चाहिँ जित सुनिश्चित छ। हामी लागेका छौँ र पार्टी समग्र चाहिँ लागेको छ, आम जनताहरू लाग्नुभएको छ। मेटमणी चौधरीले फेरि पनि यो अवसर प्राप्त गर्नुपर्छ र यो क्षेत्रलाई अत्यन्तै राम्रो विकासशील विकास चाहिँ भएको चाहिँ देख्न लागि पनि उहाँहरूले निर्वाचित गराउनुहुनेछ भन्नेमा हामी ढुक्क छौँ।
तपाईँले उहाँको जित सुनिश्चित छ भन्दै गर्दा, सुनिश्चित भन्दै गर्दा अहिले उहाँ त रक्षात्मक अवस्थामा देखिनुहुन्छ भनेर फेरि बाहिर बजारमा हल्ला पनि छ।
सुनिश्चित छ। हो, होइन, बजारमा आउने हल्ला तपाईँको के हो त भन्दाखेरि बजारमा त हल्ला कसैले सकारात्मक भन्छन्, कसैले नकारात्मक भन्छन्, होइन। आम जनमानसमा चाहिँ जानुहोस्, मेटमणि चौधरी आउनुपर्छ, विकासवादी नेता, यत्रो पढालेखा मान्छे, होइन, सबैसित हिलमेल गर्न सक्ने व्यक्तित्व, केन्द्रमा पहुँच भएको, केन्द्रमा चाहिँ पूर्व मन्त्री भएको मान्छे, होइन भनेर चाहिँ पनि त भन्नुहुन्छ। सकारात्मक कुरालाई पनि त हजुरहरूले सम्प्रेषण गर्नु पर्यो नि हजुर।
सकारात्मक कुराहरूलाई पनि सम्प्रेषण गर्नुपर्छ।
हो, गर्नु पर्यो।
जस्तो कि नेपाल एकैछिन नेपाली कम्युनिस्ट पार्टी जुन छ नि, यो चाहिँ जेएनजी आन्दोलन पछाडि हतार हतार एकता भएको, झन्डै झन्डै यसमा 15वटा 14वटा 15वटा पार्टीको एकता छ होइन।
हो, छ, हो।
यो चाहिँ एकता निर्वाचनसम्म जान्छ कि अलिकति लङ टर्म पनि जान्छ, लामो समयसम्म जान्छ?
लङ टर्म यस्तो हो, हामी कम्युनिस्ट पार्टीहरू नै चाहिँ तपाईँको एकताबद्ध भएर तपाईँ हजुरले 15 भन्नुभयो, 22 पुगेको छ अहिले, 22 पुगिसकेको छ, 22वटा घटक पुगेको छ, हो एकदम।
ए 22 पुगिसक्यो होइन? ए भनेपछि मेरो तथ्याङ्क चाहिँ गलत रहेछ।
अनि अझै पनि चाहिँ तपाईँको यसलाई चाहिँ बृहत कम्युनिस्ट केन्द्र बनाऊँ भनेर विभिन्न चाहिँ दलहरू, विभिन्न समूहहरू अहिले पनि चाहिँ क्युमा हुनुहुन्छ।
22 पुगिसक्यो होइन?
त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि देशको पहिलो शक्ति बन्ने हो यो चाहिँ देशको पहिलो शक्ति, अब आसन्न निर्वाचनमा पहिलो शक्ति बन्ने छ हेर्नुहोस्। र फेरि तपाईँको एकता भइसकेपछि हजुरले यस्ता एकता भन्दा अन्य चिजहरू प्रश्न गर्न नै नहुने प्रश्न गर्नुभयो। पार्टीहरू जुट्नु एकदमै राम्रो, कम्युनिस्ट पार्टी अब ध्रुवीकरण हुने चाहिँ इतिहास हिजोका इतिहास
राम्रो त हो, तर इतिहास राम्रो छैन नि त। इतिहास कहाँ राम्रो छ त सुदनजी? तपाईँ हेर्नुहोस् न, तपाईँको हिजो कम्युनिस्ट पार्टी एकता नभएको हो र, तर त्यो त केही समयको लागि, स्वार्थका लागि, कुर्सीको लागि भएको छ नि त।
हिजो बिहान के भएको थियो, हिजो
आज पनि तपाईँकै निर्वाचन क्षेत्रमा, यही दाङको निर्वाचन क्षेत्र नम्बर 1 मा हेर्ने हो भने अहिले मेघमणिको बागी उम्मेद्वारका रूपमा स्वतन्त्र अहिले कुलप्रसाद केसीले उम्मेदवारी दिनुभएको छ। अहिले अधिकांश माओवादी केन्द्रका, तत्कालीन माओवादी केन्द्रका नेता कार्यकर्ता त उहाँको प्रचारमा छन्, देखिन्छन्।
अब के छ, के छ, के अब मैले हजुरलाई के कुरा गर्छु भनेपछि वास्तवमा भन्ने भनेपछि कुलप्रसादजी स्वतन्त्र उम्मेदवार हुनुहुन्छ हो।
त्यो त सधैँमा देखिया कुरा हो नि त। हजुर हो, तर तत्कालीन माओवादीको नेता हो उहाँ त।
उहाँ तत्कालीन माओवादीको नेता हुनुहुन्छ या चाहिँ के हुनुहुन्छ भन्ने छोडिदिनुहोस्, अहिले स्वतन्त्र उम्मेदवार हो। मेटमणि चौधरीको बागी होइन उहाँ। नेपाली कम्युनिस्ट पार्टीको चाहिँ तपाईँ कुनै पनि पार्टी सदस्य हुनुहुन्न होइन।
तर मत त काट्दै हुनुहुन्छ फेरि।
मत त स्वतन्त्र उम्मेदवारले के कति ल्याउनुहुन्छ त्यो उहाँको कुरा हो। तर के भनेपछि स्वतन्त्र उम्मेदवारले हिजो बिहान पनि स्वतन्त्र उम्मेदवार यहाँ यही निर्वाचन क्षेत्रमा उठेका छन्। स्वतन्त्र उम्मेदवारले 1000 कटाएको चाहिँ इतिहास छैन, छ होइन।
उठेका छन्। छैन,
त्यस कारणले गर्दाखेरि मेटमणि चौधरीको बानी वा नेपाली कम्युनिस्ट पार्टीको कुरा होइन, हो जमानत नै जफात भएको छ, त्यही नै हुन्छ अहिले पनि हेर्नुहोस्।
जमानत नै जफत भएको छ योभन्दा अगाडि त, त्यो इतिहास छ।
किनभने स्वतन्त्र उम्मेदवार
त्यसो भए सोनामको जफत हुँदैछ, जमानत जफत हुँदैछ।
एकदम 100% हेर्नु होला। म चाहिँ तपाईँ पनि यहीँ हुनुहुन्छ, म पनि यहीँ छु। अनि चाहिँ तपाईँको मत काउन्टिङ भइसकेपछि हजुरले देख्नुहुनेछ। र फेरि अर्को कुरो हजुरले के प्रश्न हुनु पर्यो भनेदेखि हजुरकै च्यानल मार्फत आम जनमानसमा मैले चाहिँ के अनुरोध गर्न चाहन्छु भनेदेखि के हो त भन्दाखेरि उहाँ मेटमणि चौधरीको बागी होइन, उहाँ स्वतन्त्र उम्मेदवार हो, हो नि, स्वतन्त्र उम्मेदवार हो।
स्वतन्त्र उम्मेद्वार त हो।
यो कसैको बागी भने त्यो भ्रम चाहिँ हामीले चिर्नुपर्छ।
यद्यपि उसलाई त पार्टीले कारवाही पनि गरिसकेको छ, पार्टीले कारवाही निष्कासन पनि गरिसक्यो।
पार्टीको कुनै साइनो कुनै पनि छैन, साधारण सदस्य समेत हुनुहुन्न।
तर के हुँदो रहेछ भने उहाँले प्रभावित बनाएको जनता कार्यकर्ताहरू त अहिले पनि खुलेआम प्रचार गरेर हिँडिरहेका छन् अहिले।
त्यस कारणले गर्दाखेरि स्वतन्त्र उम्मेदवारले के हो त भन्नुहुन्छ भनेदेखि एउटा चाहिँ नेपाली कम्युनिस्ट पार्टीको मात्रै मत काट्दैन, हजुरले त्यो प्रष्ट हुनुपर्छ। स्वतन्त्र उम्मेदवारले के हो त भन्दाखेरि सबैको मतलाई चाहिँ आफ्नोतर्फ तान्ने कोसिस गर्नुहुन्छ होला। तैपनि मैले के प्रश्न पार्न चाहन्छु भनेदेखि उहाँलाई मैले अघि नै शब्द भनिसकेँ, उहाँको चाहिँ स्वतन्त्रको इतिहास राम्रो छैन, हुने त्यही हो। यो अब मत काउन्टिङका बेला हजुरले चाहिँ तपाईँको प्रष्टसम्म देख्नुहुन्छ र हाम्रा कार्यकर्ताहरू, नेपाली कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू पूर्ण रूपले पार्टीको आधिकारिक उम्मेदवारलाई चाहिँ जिताउने, पार्टीलाई यो तारा चिन्हलाई चाहिँ अत्याधिक मात्रामा बहुमत चाहिँ पुर्याउने अभियानमा चाहिँ जताततै लाग्नु भएको छ। यहाँ मात्रै होइन, क्षेत्र नम्बर 1 मात्रै होइन, क्षेत्र नम्बर 1 मा त टोटल्ली पार्टी लागेको छ। एकाधजना स्वतन्त्र व्यक्ति स्वतन्त्र ऊ पछि लाग्ने कुरा त यो त स्वाभाविक हो, तपाईँको त्यसलाई चाहिँ सामान्य रूपमा लिनुपर्छ।
यसरी बुझ्न पर्यो, जित निश्चित छ मेटमणि चौधरीको।
जित सुनिश्चित, सुनिश्चित हजुर, एकदम
अब दुई दुई पटक निर्वाचन यहाँबाट विजय भएको मेटमणि चौधरी, सहरी विकास मन्त्री पनि भएको, अनि यस्तो रक्षात्मक अवस्थामा पुगेर अहिले यो अवस्थामा आइपुग्नु भनेको अब त्यो त निर्वाचन हुनुहुन्न।
विजय हुनुभयो हो, सहरी विकास हो। रक्षात्मक हुनुहुन्न, रक्षात्मक कसरी रक्षात्मक भन्ने हुँदैन, जो चाहिँ निर्वाचित हुन्छ त्यो भन्न खोजेको, जो अगाडि बढ्छ नि त्यसका पछाडि चाहिँ तपाईँको लाग्ने नै त्यही हो। रक्षात्मक त अरू हुनुहुन्छ, अरू उम्मेदवार हुनुहुन्छ, किनभनेदेखि मेटमणि चौधरी भनेको त निर्वाचित दुई दुई पटकको निर्वाचित मान्ने हो नि।
जो दुई पटक निर्वाचित हुनुभएको छ,
त्यस कारणले गर्दाखेरि कसरी रक्षात्मक भन्नुहुन्छ हजुरले?
उहाँ त एक किसिमले भाग्यमानी मान्छे पनि हो कि, मैले त भाग्यमानी पनि भन्छु, किनभने एकपटक नेकपाबाट उहाँले होइन पार्टी एकता भएको बेलामा, त्यसपछि फेरि गठबन्धनमा पर्नुभयो होइन, समाजवादीमा हुनुहुन्थ्यो, काङ्ग्रेससँग अन्य माओवादी केन्द्रसँग चाहिँ नै गठबन्धन भएर उहाँले विजय हासिल गर्नुभयो।
उहाँ चाहिँ हो एकदम भाग्यमानी भन्दा पनि जनताको विश्वास हो, हो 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 हो,
यो पटक फेरि नेपाली कम्युनिस्ट पार्टी है
जनताको विश्वास, भाग्य भन्दा पनि जनताले क्षेत्र नम्बर 1 का जनताले विश्वास गरेको प्रतिनिधि फेरि पनि विश्वास गर्नुहुन्छ।
प्रतिनिधि गर्नुहुन्छ,
अब पनि हुनेवाला निर्वाचित चाहिँ प्रतिनिधि सभा सदस्य मान्ने है भनेर भन्नुहोस् हजुर।
मान्ने अहिले हतार हुन्छ कि मान्ने भन्दा अहिले नै भन्दा हुन्छ।
हो होइन, मैले त भनिसकेँ।
भनेपछि यो मेटमणि चौधरीलाई फेरि पूर्ण चाहिँ नि विजय चाहिँ बनाउनु पर्ने किन जनताले, यहाँका जनताले?
विजय त हिजो के के काम गर्नुभयो, अधुरा कुराहरू पनि होलान्। जस्तो अब यहाँले सुन्नुभएको छ राप्ती नदीमा उहाँले अघिल्लो निर्वाचनमा के घोषणा गर्नुभएको थियो भने राप्ती नदीमा तटबन्ध सहित चाहिँ तपाईँको त्यो चाहिँ करिडोरको रूपमा निर्माण गर्छु भन्नुभयो हो। हजुरहरूले नै चाहिँ तपाईँको त्यहाँ पत्रकारहरूले नै चाहिँ तपाईँको विभिन्न समयमा यहाँले चाहिँ तपाईँ कुरा उठाउनु भएको पनि थियो। र अहिले गएर हेर्नु, भालुबाङदेखि अहिले मध्यनगरसम्म दुवैतर्फ अहिले चाहिँ तपाईँको तटबन्ध त्यहाँसम्म पुग्यो। उहाँ मेटमणि चौधरीले के घोषणा गर्नुभएको छ भनेदेखि गर्नुभएको थियो अघिल्लो निर्वाचनमा भनेपछि भालुबाङदेखि अगैयासम्म पूर्ण रूपले तटबन्ध, जनताको चाहिँ तपाईँको के भन्छ जग्गालाई चाहिँ संरक्षण गर्नेदेखि लिएर अर्को चाहिँ के छ भनेदेखि त्यसलाई चाहिँ करिडोरको रूपमा विकास गर्छु भनेर भन्नुभएको थियो।
संरक्षण गर्ने।
र अहिले चाहिँ तपाईँको के भयो भन्दाखेरि यो 4 वर्षको पिरियडमा अहिले चाहिँ दुवैतर्फ यति 30 किलोमिटर कति छ, 28-30 किलोमिटर चाहिँ तपाईँको भइसकेको अवस्था छ हो। अब बाँकी चाहिँ पुरा गर्नका लागि करिडोरका रूपमा अब तटबन्ध त भयो, अब यसमाथि करिडोर सर चाहिँ तपाईँको करिडोरका रूपमा विकास गर्नका लागि र जनताको चाहिँ गुमेको त्यो सम्पत्तिहरू त तपाईँको जनताको त व्यापक रूपले चाहिँ गुमेको छ नि त हो। त्यो तटबन्ध भइसकेपछि त उकास जग्गा निस्किने भयो। अहिले नै तपाईँको 2000 बिघा चाहिँ अहिले जनताको उकास जग्गा निस्किसकेको छ। अगैयासम्म हाम्रो चाहिँ निर्वाचन क्षेत्रसम्म चाहिँ तपाईँको यो तटबन्धले चाहिँ तपाईँको लगभग तपाईँको 35-40 हजार बिघा जमिन चाहिँ तपाईँको यहाँ निस्किन्छ। त्यसले के हुन्छ त भन्दाखेरि क्षेत्र नम्बर 1 का जनताहरू कृषिमा र चाहिँ तपाईँको अर्को चाहिँ पर्यटन सबै चिजहरूमा अत्यन्तै चाहिँ तपाईँको के हुन्छ भने लाभान्वित हुनुहुन्छ। यसका लागि एक। दोस्रो कुरा के भनेदेखि बड्कापथ आयोजना, हजुरले पारी चाहिँ तपाईँको बड्कापथ सिँचाइ आयोजना, उहाँको पालामा के भयो, उहाँले त्यो घोषणा पनि गर्नुभएको थियो।
बर्खापथ सिँचाइ आयोजना।
उहाँले 3 वर्षको पिरियडमा के भयो त भन्दाखेरि उहाँले चाहिँ 1 अर्ब 2 करोडको चाहिँ तपाईँको उहाँको पहलमा अहिले चाहिँ टेन्डर भएर त्यो काम पनि चाहिँ 9-10 किलोमिटर भइसक्यो र अब थप चाहिँ तपाईँको अब मानपुरसम्म, मानपुरको प्याकेजबाट थप 10 अर्बको तयारी भइरहेको छ। त त्यसपछि चाहिँ गन्धीसम्म यसको चाहिँ तपाईँको सिँचाइ आयोजना गरेर कृषकहरूलाई चाहिँ अत्यन्तै लाभान्वित गराउने उहाँको योजना छ। यो अधुरा सपनाहरू मुख्यतः पुरा गर्ने र अर्को चाहिँ तपाईँको एउटा मैले बृहत हजुरलाई चाहिँ आयोजना भन्छु, मौरीघाटदेखि स्वर्गद्वारीसम्म चाहिँ तपाईँको उहाँको सपना के छ भनेदेखि 55 किलोमिटर मात्र हुँदो रहेछ स्वर्गद्वारी जानलाई। हामीले भारत आन्तरिक तथा बाह्य पर्यटक, विशेष त भारतीय पर्यटकलाई तपाईँको आकर्षित गर्नका लागि हाम्रो क्षेत्र नम्बर 1 मा चाहिँ स्टे गराउनका लागि, हाम्रो क्षेत्र नम्बर 1 को बाटो चाहिँ प्रयोग गर्नका लागि एकदम सजिलो चाहिँ तपाईँको बाटो जम्मा 55 किलोमिटरमा सर चाहिँ तपाईँको मौरीघाटदेखि अनि चाहिँ शिवनारायण चोकदेखि उहाँसम्म अहिलेसम्म उहाँले चाहिँ विभिन्न शीर्षकमा बजेट छुट्याउनु भयो र तपाईँको त्यो बाटोलाई 38 करोड अहिले 37-38 करोड चाहिँ खर्च भइसकेको छ त्यो सपना पुरा गर्नका लागि होइन।
देवीकोट हुँदै।
अनि उहाँले चाहिँ जखेरा ताल, हाम्रो यो लमैमा जखेरा ताल देख्नु भएको छ होइन। जखेरा तालमा चाहिँ अघिल्लो पटक निर्वाचित हुँदा 5.5 करोड चाहिँ तपाईँको सहरी विकास मन्त्री हुँदै गर्दा खर्च गरेर अहिले जखेरा ताल हेर्न जानु, पर्यटन चाहिँ तपाईँको त्यहाँका मान्छेहरू कति रोजगारमा लाभान्वित हुनुभएको हो कि होइन?
जखेडा तालमा त उहाँले केबल कारको सपना पनि देखाउनु भएको थियो, तर त्यो कहाँ गयो अहिले केबल कारको सपना?
केवल त्यो त तपाईँ 3 वर्षमा भयो, केवल कारका चाहिँ रिस्क ऊहरू चाहिँ तपाईँको केवल डिपिआरका कुराहरू भएका छन्।
त्यो त म उहाँलाई पनि सोध्ने छु।
अरू बाँकी अब कार्यकाल, अब आगामी कार्यकालमा अब 5.5 करोडको चाहिँ तपाईँको गराएर कति राम्रो भएको छ हेर्नु न, त्यहाँ गएर हेर्न सक्नुहुन्छ भएको छ।
भएको छ, भएको छ, भएको छ, राम्रो बातचितलाई राम्रो भएको छ, भइरहेको छ।
सबै कामहरू प्लानिङ अनुसार भइरहेको छ। त्यही कुरा पुरा गर्नका लागि क्षेत्र नम्बर 1 का मतदाताले चाहिँ विजय गराउनुहुनेछ र आगामी चाहिँ अधुरा सपनाहरू
तर लहर जुन छ अर्कै छ के सर, हावा चल्यो नि त यहाँ त।
होइन। हावा त चल्छ, जहिले पनि त चलेको थियो नि हजुर। अघिल्ला निर्वाचन पनि तपाईँको अघिल्ला निर्वाचनमा पनि त तपाईँको आलोचना हुने, अलिअलि चाहिँ तपाईँको आलोचना हुने, अलिअलि चाहिँ राम्रा भन्ने, अलिअलि चाहिँ नराम्रा भन्ने कुराहरू त तपाईँको सधैँभरि हुने त हो नि पोलिटिक्समा
यो हावाबाट त बस्न जरुरी छ फेरि,
होइन। हावाबाट बच्ने भन्ने कुरै भएन कि। के भनेपछि अब के हो त भन्दाखेरि जनलहर आउने एउटा चाहिँ तपाईँको कुराहरू भयो, सङ्गठितका कुराहरू अलग भए होइन।
हो?
यिनी कुराहरूलाई चाहिँ तपाईँको ध्यानमा दिँदै हामी निर्वाचनमा अत्यन्तै चाहिँ सुझबुझका साथ हामी मैदानमा छौँ र हामी पक्कै पनि यसले सफलता प्राप्त गर्नेछौँ।
तपाईँ त मेघमणिजीको निकट पात्रका रूपमा पनि काम गर्नुहुन्छ, त्यसर्थले पनि मेघमणिजी व्यक्तिगत रूपमा चाहिँ कस्तो व्यक्ति हो?
व्यक्तित्व अत्यन्तै खुला किताबका रूपमा म लिन चाहन्छु। किनभनेपछि उहाँ चाहिँ हरेक ठाउँमा बोलाएका कार्यक्रममा जाने होइन, जनतासँग भेट्दाखेरि पनि तुरुन्तै चाहिँ तपाईँको एकदम नजिक हुने तुरुन्तै। र अब जनताहरू कसैले चाहिँ तपाईँलाई पनि थाहा छ, तपाईँले कुनै चाहिँ काम लिएर जानुहुन्छ, तपाईँले ल मान्यज्यू यसो गर्नु पर्यो उसो गर्नु पर्यो भने तुरुन्तै रेस्पोन्स दिइहाल्ने, गरिहाल्ने
गरिहाल्नु
होइन। त्यस कारणले गर्दाखेरि अत्यन्तै खुला खुला किताब जस्तै उहाँ व्यक्तित्व हो।
हो, उहाँ चाहिँ व्यक्तिगत रूपमा राम्रो। त्यसो भए जस्तो कि उहाँका नराम्रा बानीहरू सुधार गर्न पर्ने के छ?
सुधार गर्न पर्ने कुराहरू त तपाईँहरूले सुझाव दिने, सबै मान्छेहरूका चाहिँ आफ्ना चाहिँ तपाईँको के के छन् तपाईँहरूले भन्ने हो होइन।
तपाईँले त नजिकबाट बुझ्नु भएको छ नि त।
हामीले त राम्रै देख्छौँ, हामीले चाहिँ हाम्रा पार्टीको चाहिँ नेता हुनुहुन्छ, दुई दुई पटक यस निर्वाचन क्षेत्रबाट निर्वाचित हुनुहुन्छ, जनताको मन जित्नु भएको छ, फेरि पनि जिताउँदै हुनुहुन्छ है। अनि तपाईँको नराम्रा कुराहरू त सुधार गर्नुपर्छ, कुन कुन कुराहरू छन् तपाईँहरूले भन्ने कुरा हो, तिनी कुराहरू त नराम्रा कुराहरूलाई पनि
जस्तो नेपाली कम्युनिस्ट पार्टीले अहिले त पुरा सडकबाटै उठाएर केन्द्रीय सदस्य बनाइरहेछ कि अहिले, होइन?
हो होइन। त्यो कहाँ सडकबाट कहाँ कहाँबाट त्यस्तो छैन, त्यस्तो छैन।
हजारौँलाई चाहिँ नि बनाएको रहेछ नि त।
हेर्नुहोस् तपाईँले त्यो
व्यापार व्यवसाय गर्दै गरिरहेको मान्छेलाई पनि उठाएर केन्द्रीय सदस्य बनाइदिएछ, होइन?
होइन, त्यस्तो छैन। पार्टीमा एकताबद्ध भएका साथीहरू विभिन्न पार्टी 22 घटकका चाहिँ दलका चाहिँ जिम्मेवार मान्छे नै चाहिँ तपाईँको केन्द्रीय कमिटीमा हुनुहुन्छ, अन्य चाहिँ तपाईँको कोही पनि हुनुहुन्न। यो भ्रम हो,
यो भ्रम हो।
भ्रम हो।
त्यसो भए तपाईँको यो तपाईँ त राजनीति गरिरहनु भएको छ, विभिन्न ठाउँहरूमा हिँड्नुहुन्छ उम्मेदवारसँग, होइन?
हो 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 निर्वाचन हो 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 हो।
विभिन्न निर्वाचन क्षेत्रका विभिन्न वडाहरूमा जानुहुन्छ, पुग्नुहुन्छ, जनतासँग भेटघाट गर्नुहुन्छ। जनताका मूलभूत समस्याहरू चाहिँ के छन् के आजको दिनमा
मूलभूत समस्याहरू विभिन्न छन्। अब यो समस्याहरू चाहिँ के हो भनेदेखि एउटा समस्या सल्भ भयो भने फेरि अर्को समस्या आउँछ।
आउँछ? त्यही पनि त हुन्छ नि त एउटा मुख्य कुरा के, मुख्य मूलभूत कुराहरू के,
सिँचाइ भयो भनेदेखि बाटो हुन्छ, बाटो भएपछि सिँचाइ हुन्छ, त्यसपछि अन्य चाहिँ तपाईँको शैक्षिक कुराहरू हुन्छन् होइन। अब ती कुराहरूलाई चाहिँ के हो त भन्नु भनेदेखि रोजगारीका कुराहरू युवाहरू मैले भने जस्तो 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 कि विदेश
रोजगारीका कुरा पनि त होला नि। युवाहरू आज पलायन भइरहेछ नि त, प्रत्येक दिन आज विदेश पलायन भइरहेछ। त्यसलाई रोक्नको लागि एउटा निर्वाचित सांसदसँग, निर्वाचनमा उभिएको सांसदसँग, उम्मेद्वारसँग त्यसका एजेन्डा त होला नि।
एजेन्डा छन्, किन नहुने। जस्तो कृषि क्षेत्रमा हामीले भन्यौँ, हामीले के भन्यौँ भनेदेखि बड्कापथ आयोजना, त्यसले चाहिँ तपाईँको के हो त भन्दाखेरि त्यसले चाहिँ सिँचाइ भयो भनेदेखि कृषिमा सुन्नु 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 कृषि क्षेत्रमा चाहिँ मेन भनेको हाम्रो चाहिँ राष्ट्रमा चाहिँ सबैभन्दा चाहिँ कृषिलाई आत्मनिर्भर बनायौँ भनेदेखि सबैभन्दा ठुलो निर्यात पनि आयात पनि रोक्ने एउटा कुरा हो, होइन हो कि होइन?
त्यसको मात्रै त्यो मात्रै समस्याको समाधान त होइन, कृषि क्षेत्रमा होला। त्यो त राम्रो हो सुदनजी, तर भए पनि आधा जग्गा त अहिले खण्डीकरण गरेर सकिसक्यो त, प्लटिङ गरेर सकिसक्यो हो।
त्यसका लागि हामीले हामीलाई यत्रा अरबौंका प्रोजेक्टहरू गरेका छौँ, अरबौंका प्रोजेक्टहरू गरिरहेका छौँ।
तपाईँकै नेता कार्यकर्ता फेरि त्यही प्लटिङ गर्नेमै छन् फेरि धेरै।
होइन होइन, पोलिटिक्स व्यक्तिगत हिसाबले को को हुनुहुन्छ, के के हुनुहुन्छ त्यो त अब चाहिँ तपाईँको त्यो उहाँहरूको स्वतन्त्रताको कुरा भयो। मेरा नेता र मेरा कार्यकर्ताका मात्रै होइन, सबै दलका चाहिँ हुनुहुन्छ होला, एउटा आस्था राख्ने तपाईँले।
तर खेती कहाँ गर्ने त? सिँचाइको व्यवस्थापन गरेर हेर्नुहोस्, सिँचाइको व्यवस्था त गर्नु होला, ल ठिक छ, कुलो पनि आउला होइन।
ए हजुर, मैले त्यही भएर हजुरलाई प्रश्न पार्न खोजेको कुरा के हो त भन्दाखेरि तटबन्धबाट अहिलेसम्म 2000 बिघा चाहिँ तपाईँको उकास चक्का निस्क्यो। त्यसमा कति मान्छे लाभान्वित हुनुभयो? यो हाम्रो क्षेत्र नम्बरका एकका जनताहरू कति लाभान्वित हुनुभयो? त्यसलाई चाहिँ तपाईँको हामीले हाम्रो निर्वाचन क्षेत्रसम्म पुर्याउँदाखेरि 35-40 हजार बिघा निस्किन्छ। किसानहरूको सबैभन्दा ठुलो समस्या समाधान हुन्छ। र अर्को चाहिँ हामीले शैक्षिक प्रणाली छ, जुन चाहिँ शैक्षिक चाहिँ तपाईँको शिक्षा छ, शिक्षा क्षेत्रमा अत्यन्तै मान्य मेटमणि चौधरीले हिजो बिहान ठुलो लगानी गर्नुभएको छ। आफ्ना चाहिँ निर्वाचन संसद विकास कोष भन्ने थियो हजुर, त्यो संसद विकास कोष मार्फत 90% स्कुलमा, मैले 100 त भन्दैन, सामुदायिक स्कुल होइन होइन, नेता कार्यकर्तालाई होइन कि स्कुलकै डाइरेक्ट स्कुलमा जाने कुरा हो त्यो हजुर, नेता कार्यकर्तालाई भन्ने होइन।
त्यो त आसेपासे नेता कार्यकर्तालाई दिनुभयो भन्ने छ फेरि आरोप।
राज्यले तपाईँको के हो त भन्नुहुन्छ भनेदेखि संसदले आफै कार्यान्वयन गर्ने त होइन नि कुनै पनि बजेट, संसदले त छुट्याउनु, छुट्याएर कार्यान्वयन गर्ने भनेको कि पालिका कि चाहिँ सङ्घका अफिसरले हो। प्रदेशको संसद छ भने प्रदेशकै चाहिँ संसदका उसले हो। अनि चाहिँ तपाईँ टेन्डर हुन्छ, के के हुन्छ, सरकारी प्रोसेस त हुन्छ। छुट्याउने कुरा चाहिँ र चाहिँ तपाईँको उ गर्ने कुराहरू चाहिँ संसदको भागमा हुन्थ्यो। त्यो गर्दाखेरि त्यो हुँदा उहाँले चाहिँ तपाईँको के हो त भन्दाखेरि 90% स्कुलहरूमा, सामुदायिक विद्यालयहरूमा ठुलो मात्रामा चाहिँ शैक्षिक क्षेत्र सुधार गर्नुपर्छ भनेर अरबौँ रुपियाँ चाहिँ छुट्याउनु भयो। अर्को चाहिँ अहिले पनि चाहिँ तपाईँको अघिल्लो यही गत असारमा बजेटिङको बेला अहिले कालाकाटी स्कुललाई 3 करोड, सामुदायिक स्कुल नै हो त्यो पनि, जनता मावि कालाकाटे 3 करोड होइन। अब यहाँ चाहिँ तपाईँको के छ भनेदेखि देउखुरी क्षेत्रमा स्वास्थ्य क्षेत्रमा पनि उहाँले ठुलो मात्रामा खर्च गर्नुभएको छ स्वास्थ्य क्षेत्र सुधारका विषयमा। जस्तो यो कोभिडका बेलामा गाउँ गाउँ घर घर गएर औषधि लिएर चाहिँ तपाईँको जानुभएको छ, तपाईँहरूलाई थाहा छ। जस्तो चामलहरू है, अनि चाहिँ तपाईँको दैनिक जीवन यापन गर्न चाहिने सम्पूर्ण चिजहरू लगेर प्रत्येकको घर घर जाने सांसद मेटमणि चौधरी हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँले विकासका आयामहरूमा पनि व्यापक रूपले गर्नुभएको छ।
ठिक छ, ठिक छ,
जस्तो यो लमैको डाँडोमा बहुउद्देश्य सामुदायिक सभा हल, उहाँ मन्त्री भएका बेलामा पहिलो शिलान्यास गर्नुभएको थियो। अब चाहिँ यही सालदेखि सम्पन्न हुने प्रोसेसमा छ, 28 करोडको। यो भयो भनेदेखि के हुन्छ त भन्दाखेरि हामी प्रदेशभरिका मान्छेहरू आएर कम्तीमा पनि यहाँ चाहिँ कार्यक्रम गऱ्यो भनेदेखि हाम्रै चाहिँ रोजगारको स्तर बढ्ने हो। जखेरा ताल गर्नुभयो, तपाईँले रोजगारका कुरा गर्नुभएको थियो, कति मान्छे लाभान्वित हुनुभयो। अहिले 14 करोड 99 लाख रुपियाँ चाहिँ तपाईँको के हो त भन्नुहुन्छ भनेदेखि भालुबाङमा अहिले एउटा पार्कका लागि छुट्याउनु भएको थियो। त्यो चाहिँ तपाईँको शिव सर्किटसँग जोड्ने है, उहाँको चाहिँ ठुलो सपना थियो। र अहिले जेनजी आन्दोलनपछि चाहिँ तपाईँको केही समय ब्रेक मतलब भन्न खोजेको केही उ भएको थियो।
ठिक छ सुदनजी।
हजुर,
अब अन्तिममा हामी कार्यक्रमको अन्तिममा छौँ, त्यसैले अब तारामा मतदान मतदाताले किन गर्ने, छोटोमा एकदम।
तारामा मतदान त यो चाहिँ जेनजी आन्दोलनका चाहिँ जेनजीहरूको वास्तविक मागहरू पुरा गर्न, विकासका लागि पनि, अनि त्यसपछि रोजगारीका लागि, शिक्षाका लागि सबै चिजले चाहिँ तपाईँको ताराकोमा चाहिँ मतदान गर्ने, जेनजीहरूको वास्तविक मुद्दा उठाउने र आम जनताहरूको चाहिँ के भने जीवनस्तर उकास्ने पार्टी चुनाव चिन्ह भनेकै तारा, त्यस कारणले मतदान गर्नुहोस् भनेर भन्दछु।
हस्, समय समाप्तका लागि यहाँलाई धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद हजुरहरूको लोकप्रिय यो सिधापत्र अनलाइनमा मलाई चाहिँ आफ्ना कुराहरू र मेरा पार्टीका कुराहरू राख्न दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य युवा नेता सुदन खनाल। उहाँसँग आज हामी संवाद गऱ्यौँ। अर्को हप्ता अर्को अतिथिसँग हामी संवाद गर्नेछौँ। छायाकार मित्र राजन चौधरीलाई धन्यवाद दिँदै म खडक ओली बिदा हुन्छु। नमस्कार।